हेलो साथीहरू, नमस्कार। आज हामी कुन सन्धिमा कतिवटा धारा छन् त्यो कुरालाई सूत्रको माध्यमबाट याद गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा सुरुमा छ सुगौली सन्धि। सुगौली सन्धिमा चाहिँ कतिवटा धारा रहेछ त? 9वटा। सुगौली सन्धिमा 9वटा धारा कसरी याद गर्ने भन्दाखेरि सुगाको चुचो कस्तो हुन्छ त? सुगाको चुचो पक्कै पनि 9 जस्तो हुन्छ हैन, 9 जस्तै बाङ्गो टिङ्गो परेको 9 जस्तै भनौँ। यसको सुगाको चुचो चाहिँ कस्तो हुन्छ त? कस्तो हुन्छ? 9 जस्तो। त्यही भएर 9वटा धारा त्यसरी याद। त्यसपछि थापाथली शान्ति सम्झौता र अर्को छ सार्कको बडापत्रमा 10-10वटा भनेको छ। यसमा चाहिँ कसरी याद गर्नु पर्यो भन्दाखेरि शान्ति थापा चाहिँ सार्कको बडा मान्छे हो भनेर याद गरौँ न हैन। शान्ति थापा चाहिँ के हो? सार्कको बडा मान्छे हो। यसरी तिनैवटाको चाहिँ 10 10 10 याद भइहाल्छ। अनि महाकाली छ, महाकालीमा चाहिँ 12वटा छ। 12को एउटा राइम वर्ड भनेको के हो? तारा हो हैन। महाकाली अर्थात् कालो रातमा के सुन्दर देखिन्छ त? तारा सुन्दर देखिन्छ नि हैन। त्यही भएर महाकाली सन्धिमा चाहिँ 12वटा धारा रहेछ भनेर यसरी याद गर्न सकिने भयो। विप्प सम्झौता भनेको छ। विप्प परेको विप्प सम्झौता भनेको चाहिँ ठ्याक्कै विप्प दिक्क, विप्प दिक्क भनेपछि मान्छेलाई दिक्क चाहिँ कहिलेबाट हुन थाल्छ भन्दाखेरि 16 वर्षसम्म त ऊ बाबुआमाले आफ्नो लागि सबै गरिदिएको हुन्छ, त्यही भएर ऊ एकदम ह्याप्पी हुन्छ। तर त्यसपछि 16 वर्ष क्रस भएपछि नागरिकता बन्छ होइन, विदेश जाने हो कि लोकसेवा पढ्ने हो कि के गर्ने हो होइन, दिक्क हुन थाल्छ नि त। कहिलेबाट? नागरिकता भनेपछि 16 वर्षबाट, युवा भएपछि होइन। अर्थात् 16वटा धारा चाहिँ विप्प सम्झौतामा रहेछ। अनि अर्को छ कोशी सम्झौता। कोशी सम्झौता चाहिँ कहिले गर्ने भन्दाखेरि अब म चाहिँ कोशी सम्झौता कहिले गर्छु भन्दाखेरि पहिला एकचोटि भोट हाल्छु, त्यसपछि मात्रै कोशी सम्झौता गर्छु। अब यो भारतमा गएको छ होइन यो कोशी नदी भनेपछि यसलाई चाहिँ भोट हालेपछि मात्रै कोशी सम्झौता गर्छु। भोट हाल्ने कहिले? 16-18 वर्ष क्रस भएपछि है। त्यसपछि साफ्टामा जम्मा 25वटा धारा छन्। साफ्टा अक्षरमा कतिवटा, साफ्टा शब्दमा कतिवटा अक्षर छन् त? 5वटा। 5वटा अक्षर भनेपछि 5को स्क्वायर, 5को स्क्वायर कति हुन्छ? 25। यसरी मानवाधिकार घोषणापत्र 30, मानवाधिकार घोषणापत्र कतिवटा? 30वटा। अनि संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा 111वटा।